हस्, ramechhaptimes.com यहाँलाई स्वागत छ। यहाँले पछिल्लो समय खाँडादेवी गाउँपालिकालाई समृद्ध र समुन्नत गाउँपालिका बनाउनको लागि चाहिँ स्मार्ट चौतारो एउटा नयाँ, हामीले विगतमा सुन्यौँ स्मार्ट सिटी होइन, विभिन्न खालका स्मार्टमा चाहिँ नयाँ भनौँ न यसलाई चाहिँ अलिक छोटकरीमा भन्दाखेरि त्यसरी चर्चामा आएको थियो, यी कुरा सुनेका कुराहरू आए।
हजुर हजुर
तर अहिले तपाईँको भिजन सुन्यो कि स्मार्ट चौतारो अगाडि सार्नु भएको छ। यसै वर्षदेखि तपाईँहरूले यो काम पनि थाल्न नि भइसकेको र केही ठाउँमा निर्माण कार्य पनि अगाडि बढिसकेको भन्ने सुन्नमा आएको छ। के हो यसमा अलिकति स्पष्ट पारिदिनुहोस् न।
हजुर। अब तपाईँले नै बताइसक्नुभयो स्मार्ट चौतारो। यो स्मार्ट सिटी, स्मार्ट भिलेज भनेर चाहिँ चर्चामा थियो।
भिलेज, हजुर,
अब यो गाउँठाउँमा पहिला पहिला हामी सानो हुँदा भन्ज्याङहरूमा, घुम्तीहरूमा एउटा चौतारो हुने गर्दथ्यो, जहाँ चौतारोमा बटुवारेहरू एक ठाउँबाट अर्को ठाउँमा आवत जावत जानेहरू हिँड्दा के गर्दा थाक्दा हुरी बतास आउँदा एउटा चौतारोमा बस्ने, बसी बिहालो गर्ने, वल्लो पल्लो गाउँको मान्छेहरू पनि चिन्न सक्ने। हिजो कुवा पँध्यारहरू थियो, पँध्यारीहरू पानी लिनलाई सबैजना जाने, सबैजना भेट हुने, सार्वजनिक सूचना दिने, एक आपसमा दुःख सुख साट्न सक्ने गजबको एउटा चाहिँ सामुदायिक जीवन थियो। अहिलेको चाहिँ यो सूचना प्रविधिको विकासले एउटा चाहिँ चेप्टे फोन बोक्ने, यहीँ घोप्टिने 24 घन्टा श्रीमान श्रीमतीको बिचको समस्या छ, आमा र बाउछोराको बिचको समस्या छ।
त्यो हराएको छ।
यो विकासले हामीलाई एउटा समस्यामा लग्यो, विनाश त होइन, समस्यामा लग्यो। यद्यपि यो चिजबाट हामी टुट्न पनि नसक्ने, छुट्न पनि नसक्ने, कसरी यसलाई चाहिँ तपाईँको परम्परागत जीवनसँग सामाजिकरण गर्ने भन्दा गाउँघरमा माइग्रेसनको समस्याले गर्दा बस्ती पनि पातलो हुन थालेछ। एक त्यो समस्या छ, बस्तीमा थोरै मान्छे बस्न थालेछ र अहिलेको प्रविधिले फोनमा व्यापक ठुलो पैसा खर्च हुने र फोन गर्दा त व्यक्तिले उठाउनु पर्ने, अब भिडियो कल गर्ने, स्मार्ट टेक्नोलोजी प्रयोग गर्ने, भोइस कलहरू मात्रै नभइकन भिडियो कलहरू गर्ने, इन्टरनेट सर्च गर्ने। अहिले चाहिँ तपाईँको एउटा बोका बेच्नु पऱ्यो भने पसल चाहिँ मोबाइलमा राखेर चाहिँ तपाईँको ट्याग गरिदियो भने बिक्री हुने, खोजेको चिज चाहिँ तपाईँको मोबाइलबाट चाहिँ प्राप्त हुने, लाइफस्टाइलै चेन्ज भइसक्यो भनेपछि अब हामी मान्छे स्मार्टफोन बोकेका छौँ।
बिक्री हुने, हजुर।
यो चेप्टे फोन, यसलाई स्मार्टफोन भन्दो रहेछ। मैले पढेको कुरा चाहिँ थोत्रो भयो, पुरानो भयो, अब काम लाग्दैन।
हजुर,
अब कस्तो युग आयो भन्दा अब मान्छे पनि स्मार्ट हुनु पऱ्यो। यो फोन मैले किन बोकेँ भन्दा म पनि स्मार्ट हुन कोसिस गरेँ भनेपछि गाउँमा बस्ने किसानहरूलाई, आमा बुवाहरूलाई जो पढे लेखेको हुनुहुन्छ हुन्न, यद्यपि उहाँहरूलाई अहिले इन्टरनेट चाहियो।
चाहियो, हजुर।
एब्रोड विदेशमा बसेको छोराछोरी नभइकन यहीँ स्वदेशमा बसेको आफन्तहरूसँग कुरा गर्ने, भिडियो कल गर्न सक्ने, व्यापार गर्न सक्ने सबै चिज सम्भावना भएकोले प्रविधिले त्यता तान्यो।
प्रविधिले त्यतै तानिसक्यो। हजुर।
त्यो हुनाले स्मार्ट चौतारो एउटा बनाऊ। पहिलाको चाहिँ त्यो चौतारो जस्तै, त्यो कुवा पँधेरो भन्ज्याङ चौतारी जस्तै, त्यस्तै चाहिँ उद्देश्यका साथ अबको युग अनुसार मान्छेलाई नयाँ ढङ्गले चाहिँ तपाईँको जीवनयापन गर्नलाई हामीले स्मार्ट चौतारो भनेका छौँ।
त्यसलाई यथावत राख्दै, हजुर।
यो स्मार्ट चौतारोमा के के चिज हुन्छ त भन्यो भने पहिलाको चौतारोमा रुख हुन्थ्यो, त्यसमा चौतारो लगाइदिन्थ्यो, त्यहाँ धर्मको लागि पानी राख्दै हुन्थ्यो। अब के राख्ने त भन्दाखेरि पानी पनि राख्ने सपना छ। सबभन्दा पहिला मान्छेलाई इन्टरनेट चाहियो, वाइफाई भन्छन् आजकल, फ्री वाइफाई।
फ्री वाइफाई, हजुर।
अब पैसा तिरेर डाटा किनेर अथवा त्यो अर्को जोडेर 1100 रुपियाँ 900 रुपियाँ तिरेर गर्नु परेन कि एउटा सानो बाक्लो बस्ती जहाँ चाहिँ 20 जना नागरिक बस्छन् भने त्यो ठाउँको केन्द्रबिन्दुमा पारेर कम्तीमा खाँडादेवी गाउँपालिकाभित्र एउटा कुनै बस्तीमा गरिब हो कि धनी हो कि दलित हो कि भन्ने सरोकार भएन, एउटा बस्तीमा 20 जना मान्छे बस्नुहुन्छ र उहाँहरूको माग भयो भने त्यहाँ नम्बर 1 फ्री वाइफाई, एउटा राउटर, एउटा टावर राखिदिने चौतारोमा, एक पहिलो कुरा।
चौतारोमा, हजुर हजुर। पहिलो कुरा
त्यसपछि विद्यार्थीहरूले इन्टरनेटमा सर्च गरेर अध्ययन गर्न सक्ने, पढ्न सक्नेछन्। शिक्षकले चाहिँ तपाईँको गुगलमा सर्च गरेर खोजी गर्न सक्नेछन्। बुढाबुढीले नाता नातिनासँग छोराछोरीसँग मजाले भिडियो कल गर्न सक्नेछन्।
सक्ने छैन, हजुर।
सबै त्यहाँ आएर कल गर्ने, कुराकानी गर्ने भएपछि भेटघाट पनि हुने भयो। हामी राजनीतिक मान्छेले पनि आफ्नो सूचना दिन पाउने भयो। भनेपछि गजबको त्यो एउटा गर्नलाई पहिला स्मार्ट चौतारोभित्र एक नम्बरमा हामी इन्टरनेट अर्थात् फ्री वाइफाई राख्छौँ।
वाइफाई हुन्छ, हजुर
नम्बर 2 टेलिफोन प्रति मिनट 1 रुपियाँ 24 पैसा लाग्छ पोस्टपेडमा, अर्कोमा 2 रुपियाँ लाग्छ।
हजुर
थुप्रै पैसा खर्च भएको छ। अहिले सबभन्दा पहिला तेल किन्नलाई, बच्चाको फी तिर्नलाई होइन, औषधि किन्नलाई होइन, सबभन्दा पहिला मोबाइल रिचार्ज गर्नलाई पैसा जसरी पनि अहिले बुढी आमाले पनि खोज्ने प्रबन्ध भयो। त्यो हुनाले हरेक नागरिकको टेलिफोनमा खर्च भइरहेछ।
हजुर।
अहिले एउटा गाउँ त्यही अघि भनेको 20 जना, एउटा चौतारोमा एउटा टेलिफोन पनि फ्री राखिदिने, जो कोहीले 24 घन्टा फोन त्यहाँ आएर फ्रीमा पैसा नतिरिकन मजाले नेपाल टेलिकमको नेटवर्कमा मात्रै नभए अरू नेटवर्कमा पनि कुरा गर्न सक्छ।
हजुर। हजुर।
फ्री टेलिफोन हामी राख्दैछौँ।
फ्री टेलिफोन। हजुर, चौतारोमा।
त्यो ह्यान्ड्स फ्री टेलिफोन हुन्छ, टेलिफोनको दुरुपयोग गर्न पाउँदैन, त्यहाँ फोन लाइन बसेर पैसा नतिरिकन मजाले तपाईँको टेलिफोन गर्न सक्छन्। दोस्रो।
हजुर।
तेस्रो कुरा भनेको अहिले गुगलमा सर्च गर्ने चलन आयो, मोबाइलमा हेर्ने, सबैसँग स्मार्ट गतिलो फोन नहुन पनि सक्छ। त्यो हुनाले विद्यार्थीले के पढ्ने, शिक्षकले भोलि के पढाउने, जागिर कहाँ पाइन्छदेखि लिएर रोजगारीको चाहिँ सम्भावनादेखि लिएर व्यापार गर्नु पर्ला के चिजको सम्भावना छ भन्नेसम्म पनि गुगलमा सर्च गर्नु पर्यो, स्मार्ट टेक्नोलोजीलाई प्रयोग गर्नु पर्यो, सोसल मिडियामा पहुँच चाहियो, सूचना लिन दिन हरेक कुरा गर्न यो टेक्नोलोजीमा जानुपर्ने हुनाले हामी एउटा स्मार्ट ट्याब्लेट,
हजुर।
it's a like a computer, एउटा स्मार्ट चाहिँ टच फोन ट्याब्लेट हामी राख्दैछौँ।
राखिदिनुहुन्छ।
त्यसलाई ई लाइब्रेरी भन्न सकिन्छ।
हजुर।
प्रयोग गर्दा ई लाइब्रेरी हुन त त्यसमा तास खेल्न नि मिल्छ, गेम खेल्न नि मिल्छ, बट त्यसरी उद्देश्य होइन।
हजुर। त्यसरी दुरुपयोग हुँदैन।
त्यो चाहिँ जोसँग कम पैसा छ, जो आर्थिक रूपमा अलिकति कमजोर छ, केही बचत गर्न चाहन्छ, उहाँहरूको लागि तपाईँको ई लाइब्रेरी रूपमा स्मार्ट तपाईँको ट्याब्लेट्स पनि राख्दैछौँ।
ट्याब्लेट हो। हजुर।
अनि चौथो कुरा भनेको नेपालमा खानेपानी संस्थान छ, हामी घर घरमा धारा पुर्याउने कुरा गरिरहेका छौँ, धेरै भइसकेका पनि छ।
हजुर।
तर म आफू धाराको पानी सिधा खान छोडा धेरै वर्ष भयो, कम्तीमा यतिको सिलबन्दी भएको यो बोतलको पानी खाने चलन छ।
हजुर।
यसलाई हामी मिनरल वाटर भन्छौँ।
मिनरल वाटर भन्छ।
This is not mineral water, this is just clean water. मैले अस्ति नै भने, पत्रकार साथीहरूको बिचमा भने, 5 वर्षभित्र म हाम्रो खाँडेदेवी पालिकाको जनतालाई घर घरमा धारा पुर्याउन सक्छु कि सक्दैन, म कोसिस त गर्छु, धेरै भइसकेका पनि छ। तर धाराको पानी पिउने होइन, धाराको पानीलाई खाना पकाउने हो, नुहाउने हो, लुगा धुने हो। तर अब खाँडेदेवीका जनतालाई शुद्ध पिउने पानी जार, 20 लिटरको जारमा बोतल बन्द भएको चाहिँ शुद्ध पानी पिउने व्यवस्थापन गराउँछु भनेर अस्ति मैले भनेको थिएँ। र अहिलेको यो आर्थिक वर्षबाटै, अहिलेको चाहिँ यही बजेटबाटै यो स्मार्ट चौतारामा यदि त्यहाँ पानीको प्रबन्ध छ, 1000 लिटरको ट्याङ्की जोडेर पानी त्यहाँ चाहिँ उपलब्ध छ भने तपाईँको यो 5 स्टेज प्रोटेक्सन भएको युभी प्रोटेक्टिभ, जस्तो अहिलेको चाहिँ हामी युरोगार्ड मेसिन भन्छौँ, पानीलाई प्रशोधन गर्ने एउटा चाहिँ जर्मन टेक्नोलोजीबाट नेपालमा खुब चर्चामा छ, बजारमा नै किन्न पाइन्छ, सहरमा हरेक व्यक्तिले 20-25 हजार 15 हजारको मेसिन राखेका छन्।
हजुर।
त्यस्तै आउटडोर पब्लिक क्षेत्रमा राख्न सक्ने गरी हाम्रो पालिकामा एउटा